डाक्टर साहब, स्वागत छ हजुरलाई यता टिभीमा।
ल हवस्, धन्यवाद।
कुराकानी सुरुवात गरौँ। डाक्टर साहब, हजुरलाई पनि धेरै क्रिया प्रतिक्रिया आएको कुरा, प्रेम आलेले बतासलाई भाडा तिराउन सक्षम भएछन् धर्मशालाको र त्यहाँबाट सम्झौता पनि रद्द गरेछन्। यो कुराले कतिको आफू खुसी हुने बाटो हो प्रेम आलेको, अथवा कतिको सफल भए भन्छन्, अथवा बतासले गर्नेको कुरा ठिकै छ, के भन्छ?
यो उनको दुस्वप्न हो। कुनै पनि उद्यमीलाई यसरी लखेट्नु यो नर्थ कोरियाको मेथड हो। यो रङ छ, यसले नराम्रो नजिर छोड्छ, यसले सबै उद्यमीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको हुनुपर्छ। खास गरी प्रेम आलेहरूको मुटुमा यसले ढ्याङ्ग्रो ठोक्छ, किनभने भोलि यो घटना दोहोरिन्छ। यो त बदला हो। बतासले त्यस्तो केही गरेको छ भने त कानुन बमोजिम कारवाही गर्नुपर्छ, नोटिस निकाल्नुपर्छ। गोर्खापत्रमा किन तिमीले चाहिँ ठिकसँग काम नगरेको हुनाले, समयमा भुक्तानी नगरेको हुनाले, फलानु गरेको हुनाले तिमीमाथि कानुनी कारवाही नगर्ने, यो त कानुनी प्रक्रियाबाट, प्रशासनिक प्रक्रियाबाट, यो थर्काएर हुने कुरा होइन नि। यो सबैभन्दा घातक काम केपी यो के आले अरे प्रेम आलेबाट भइराखेको छ।
प्रेम आले।
म यसमा यो उनले जुन गर्न खोजेको आशय गलत होइन होला, तर मेरो विचारमा कानुनी राज्यमा यस्तो गर्न पाइँदैन।
बतासको चाहिँ इमान्दारिता मानिन्छ त यसलाई के भन्ने?
होइन, बतास बेइमान भए पनि बेइमानलाई पनि कानुन बमोजिम कारवाही गर्नु पर्यो नि। बेइमानलाई पनि कानुनी राज्यमा त कानुन बमोजिम कारवाही गरिन्छ। जस्तो मैले एउटा गल्ती बोलेँ, किन गल्ती बोलेको भनेर सीके राउत स्टाइलले मलाई कालो मोसो लाउने होइन नि। जस्तो नोबल कलेजमा को प्रिन्सिपललाई कालो मोसो लगाइदिए नि त, त्यसो भने तिनीहरूलाई भोलि कुनै अर्कोले यस्तो गरेको हुनाले भनेर कालो मोसो लाउन आउला, त्यसले अराजकता ल्याउँदैन भने। त्यसकारण कानुनी राज्यमा विधिको शासनमा त कानुन बमोजिम प्रशासनिक तरिकाबाट, त्यसो भने त अदालत किन चाहियो, प्रशासन किन चाहियो? जस्तो यी मठ बाहिर निस्के कसैलाई चित्त बुझेन, कालो मोसो लगाइदिने, घरमा ढुङ्गा मुढा गरिदिने, गरे नि नोबल एकाडेमीमा गएर ढुङ्गा मुढा, सिंहदरबारभित्र कालो मोसो लगाए, नोबल एकाडेमीभित्र चाहिँ ढुङ्गा मुढा गरे, भोलि बतासको होटलमा गएर ढुङ्गा मुढा गरन्।
सिंहदरबारभित्र पनि लाग्यो नि कालो मोसो।
यो र सीके राउतको हरकतमा के फरक छ मलाई भन्नु? तपाईँ अहिले सीके राउत सोध्नु भएको छ, यो र नोबल एकाडेमी हान्ने क्रान्तिकारीको आचरणको बिचमा के फरक छ? अब मैले क्रान्तिकारीको नाम लिएँ होइन, मैले क्रान्तिकारीको नाम लिएँ, फेरि किन हाम्रो क्रान्तिकारीको फेरि मलाई नै कालो मोसो लगाइदियो भने कत्रो ठुलो घटना भयो त। अनि यो कस्तो विधि हो मैले भनेको?
यत्रो कुरा भयो नारायणटीमा, अब सप्ताह लाउने यो के हुँदैछ डाक्टर साहब?
अनि त्यो सत्ता त त्यो धार्मिक कुरा हो। अब धार्मिक एउटा यो ज्ञादी त हाम्रो समाजमा भइआएका छन्। कसैले नारायणहिटीमा यो गर्न आँट्दाखेरि कसरी चर्चा परिचर्चाको विषय भयो मैले यो बुझिनँ। गरिरहेछन् त, मेरो घरमा पनि अस्ति धार्मिक यज्ञ गर्दै थिए परिवारजनहरू।
तर त्यही हुँदा चाहिँ किन मान्छेमा यति धेरै खुल्दुली त?
त्यही त म बुझ्छु, आफूले गर्दा अघि मैले भने नि, मै करो तो रासलीला और करे तो वेश्यावृत्ति भने जस्तो आफूले चाहिँ जे गरे प्रचण्डले भैँसी पूजा गर्दा हुने, केपी ओलीले रामायण पाठ गर्दा हुने, अनि कुनै अर्कोले नारायणहिटीमा होमाग्नि गर्न किन नहुने मैले बुझ्दै बुझिनँ। किन कसैको विरुद्धमा मान्छे यसरी पछि लागेका हुन् म त्यो बुझ्दिनँ।
राजादेखि विभिन्न दलका नेता समेत उपस्थित भन्ने कुराले गर्दाखेरि र नारायणटीको कुरा जोडेर यो अलिकति आकर्षक भएको हो कि अथवा
होइन, यो उनीहरूको पूर्वाग्रह हो, गरिरहेका हुन्छन् त, अरूले पनि गरिरहेको हुन्छ, पशुपति परिसरमा पनि गरिरहेको हुन्छ। रामदेव आयो भने जम्मै गएर ढोक्छन् यिनीहरू, वीरगन्जसम्म गएर राष्ट्रपतिसम्म गएर ढोक्छन्। अनि त्यहाँभित्र कसैले त्यो गर्न आँट्दा किन यस्तो बवन्डर हुन्छ मैले यो बुझिनँ।
सामान्य नै कुरा हो खासमा?
म यसलाई सामान्य होइन भने पनि सामान्य रूपमा लिनुपर्छ। मैले गर्दाखेरि सामान्य हुने अनि कुनै अर्कोले गर्दाखेरि कसरी असामान्य हुन्छ? देखिरहेछौँ त हामी, कोही पाइलट बाबा भन्छन्, कोही गुरु श्री के, कोही श्री गुरु भन्छन्, कोही चाहिँ सद्गुरु भन्छन्। अस्ति म हुम्लामा गएको, त्योभन्दा पहिला त्यहाँ सद्गुरु गएका छन्, राज्य नै त्यहीँ थियो अरे, पुरै यस्तो सेक्युरिटी सिस्टम त्यो चाहिँ हुने। अनि नारायणीमा कुनै एउटाले गएर त्यो होमाग्नि गर्नु नहुने विषयवस्तु बन्ने। तपाईँहरू यो विषय गर्दा बुझेर गर्नुहुन्छ कि त्यही लय लयमा गर्नुहुन्छ कि के कारणले गर्नुहुन्छ त्यो पनि मलाई अलिकति भनिदिनु त।
र कसैले केही एजेन्डा ल्यायो कि त्यहाँभित्र प्लानिङका लागि भन्ने कुरा मान्छे आशंका कि।
अनि त्यो नि त त्यसो भने श्री गुरु त्यहाँ जाँदा चाहिँ त्यस्तो एजेन्डा हुँदैन, पुरै सेक्युरिटी छ अरे त्यहाँ त, यस्तो राज्य नै त्यहीँ पुगिरहेछ भन्छन्, त्यहाँ चाहिँ एजेन्डा हुँदैन त। सिमानामा गएर त्यस्तो हरकत गर्न पाइन्छ? त्यो चाहिँ गर्न पाइने। अनि नारायण हिटीमा यो किन गर्न नपाइने? यो कसैको विरुद्ध लक्षित हुनु राम्रो होइन। सबैलाई धार्मिक गतिविधि गर्ने धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्छ हाम्रो संविधानले। They can do it. किन कसैको विरुद्धमा हामी पानी समातेर लागेका छौँ त्यो मैले बुझिनँ। यसलाई इजिली लिनुपर्छ, गर्न दिउँ धार्मिक हेरेका छौँ।
तर सिके राउत डाक्टर साहब किसानको माग दिएर दुई चारवटा एजेन्डा ल्याएका छन्, हेर्दाखेरि वास्तविकता हो कि भन्ने कुरा, किसानको लागि मल बिउका कुरा, उनलाई पेन्सनको व्यवस्था, मजदुरको एउटा सम्मानको कुरा लिएर अगाडि बढेका, तर भाटा लामा लामा भाटा लिएर तिनै किसानलाई लिएर अगाडि बढ्छन्। जबकि उनको भनाइ नै के छ भनेदेखि खुलेआम भन्छन् किसानहरूको हतियार नै भाटा हो, नबोके के गर्ने त, हामी त्यसै गरी नै जान्छौँ भनेर खुलेआम राजधानीमै आएर पनि कुराकानी गरिसके। यो यसरी कसरी लिने यो कुरालाई चाहिँ?
होइन, पाइँदैन त्यस्तो गर्नलाई। तर अब जुन पक्ष अहिले सत्तामा छ ऊ त्यही बाटोबाट आएको छ नि त। यो चाहिँ विद्रोह गर्नु आत्मनिर्णयको अधिकार हो भनेको छ उसले, विद्रोहको अधिकार हुन्छ भनेको छ। त्यो सिकाएकै माओवादी मधेसवादीहरूले हो नि त। अनि तपाईँले त्यो गर्नुभयो, मैले त्यो गर्न पाउँछु कि पाउँदिनँ भन्ने यो प्रश्न हो। अब उनीहरू के भन्छन् भने अहिले त्यो गरिरहनु पर्ने अवस्था छैन, किनभने अहिले चाहिँ जनताका प्रतिनिधिहरूद्वारा शासित छौँ हामी, देशमा गणतन्त्र छ, धर्मनिरपेक्षता छ, सबै कुरा छ, किन त्यो गर्नु पर्यो भन्ने यिनीहरूको तर्क हुन्छ। हाम्रो तर्क के हुन्छ भने त्यसो भने उखु किसानलाई भुक्तानी दिन केले रोकेको छ त? किन कृषकले चाहिँ आफ्नो उपजको मूल्य पाउँदैनन् त? किन यो बिचौलियाको मुखमा पर्छ? किसानको छोराछोरीको घाँस काटेर अनि बिचौलियालाई पोस्नुको कत्रो अर्थ हुन्छ त? त्यो त हामी देखिरहेछौँ नि। मैले एउटा किसानको एउटा बाइट सुनेको थिएँ, धनकुटाको कुरा हो यो। त्यो जुन काउली हुन्छ त्यो काउली रोपेर बजारमा आउँदाको अन्तरालमा पर केजी 28 रुपियाँ पर्दो रहेछ। किसानले त्यो 18 रुपियाँमा बेच्नु पर्दो रहेछ। कालीमाटीको बजारमा त्यो चाहिँ 50 रुपियाँ पर्दो रहेछ। 28 टु 50, 28ले पनि मानेन, 18 टु 50का बिचको पैसा चाहिँ कसले खान्छ त भन्ने कुरा हो। भनेपछि त डेफिनेटली बिचौलियाले खान्छ। तपाईँहरूले कालीमाटीमा जानुहोस्, मलाई एउटा कालीमाटीकोले कुरा पनि उठाएको थियो, यो पनि बोलिदिनु पऱ्यो भनेर। बिचौलियाहरूले त्यहाँ ढिम्किने दिन लाखौँ लाख रुपियाँ त्यो एउटा काउन्टर किन्ने, त्यसैमा बिचौलियाले चाहिँ मोलतोल गरेर लाखौँ लाखौँ होइन करोडौँको चाहिँ लेनदेन गर्ने। त्यहाँ भ्रिकुटी मण्डपमा तपाईँले पनि सुन्नुभएको छ होला, शहीद यो टुरी खेलको तपाईँले सुन्नुभयो होला, त्यो बस पार्क नै बेचिसकेका रहेछ यिनीहरूले। त यो तरिकाले चाहिँ बिचौलियाहरूले चाहिँ राज्यको सार्वजनिक सम्पत्ति यो मूल्यको अन्तराल, उखु कृषकको पनि भुक्तानी भइसकेको छ। उखु कृषकको मूल्य चाहिँ राज्यबाट विनियोजित र भुक्तानी जस त्यो मिल मालिकले लगिसकेको छ त्यो पैसा, लाखौँ होइन करोडौँ। अब आउनेमा लुम्बिनी प्रदेशको मुख्यमन्त्री तीमध्येको एउटा जसले उखु कृषकको मूल्य भुक्तानी गरेन, हत्यारा रोकेर राखेछ हो, त्यो अब आलो पालो अन्तर्गत अब मुख्यमन्त्री हुँदैछ लुम्बिनीमा। अब यस्तो जो शैली छ त्यसपछि सिके राउतहरू पैदा हुन्छन्। हस्तक्षेप गर्नु पऱ्यो नि त राज्यले, यो राम्रो होइन भनेर। तर उनीहरू छानी छानी, जस्तो तुइन काण्डमा यो चाहिँ घटना होइन दुर्घटना हो भन्नेलाई नै उनीहरूले पिकअप गरेर मन्त्री बनाए। अब यहाँ चाहिँ किन चाहिँ यो कालापानीको लिम्पियाधुराको भूमिमा भारतले सडक बनाउने सरेआम घोषणा गर्दा यहाँको राजनीति किन एक शब्द पनि बोल्दैन भनेर लडाइँ गर्छन्। अब पुरै मुखै थुनिदिरहेछ, त्यो नगरिकन मन्त्री भइँदैन, त्यो नगरिकन राजदूत भइँदैन। अब निलाम्बर अब अहिले अन्तर्वार्ता दिन थाल्यो होइन, किन फेरि राजदूत हुनु छ? भारतमा बसेभरि त एक शब्द बोलेनन् नि। हिजो यो इपिजी इत्यादि गर्ने लेख्ने नै यिनीहरू हुन्। त्यो एपिजीलाई विचलन गरेर यिनीहरू कोही परराष्ट्रका सल्लाहकार भए, कोही राजदूत भए, कोही केही भए।
तर इन्डियाले त त्यो इपिजीको रिपोर्ट त अहिले पनि बुझेको छैन। त इपिजीको रिपोर्ट बुझेको छैनको मतलब तुइनबाट मान्छे काटेर चाहिँ खोलामा हालिन्छ भन्नुको मतलब एन्टी इन्डियन फिलिङ यहाँ बढ्ने भयो नि त। अब हामीले आवाज दिनुपर्ने भयो नि त। अब यसैलाई चाहिँ उनीहरू एन्टी इन्डियन तत्त्वहरू हुन् भनेर चाहिँ उनीहरू निषेध गरिदिन्छन्। तर हामी एन्टी इन्डियन प्रो इन्डियनसँग यो सम्बन्धित छैन नि। हाम्रो निमुखो नेपाली जो गरिखाने छोरो हो बिचरा, कत्रो सपना बोकेर ऊ चाहिँ विदेशको बाटो काट्दै थियो, बाटैमा चाहिँ महाकालीले उसलाई खाइदियो। अब छोराछोरी कसरी जीवन गुजारा गर्छन् त? अब त्यो गोविन्द गौतम भन्ने कञ्चनपुरको एसएसबीले भित्र आएर मारिदिइरहेछ, यिनीहरू क्षतिपूर्ति पनि माग्न सक्दैन। अब कहिलेसम्म मान्छेले सहन्छ त? एक दिन त मान्छेले विद्रोह गर्छ। सीके राउतको त्यही कुरा हो। त्यस कारण हामीले सीके राउतलाई विषय बनाउने होइन।
सिकिरातो छ किसानको मुद्दा भनेको आवरण मात्रै हो त भन्ने कि किसिमको पनि छ।
होइन, त्यसो भने मधेस आन्दोलनको के हो त? माओवादी जनयुद्धको के हो त? त्यसो भने कसैले पनि एउटा एउटा हत्कण्डा जस्तो बाबुरामकै भन्छन् नि, 40 सूत्र भन्छन्। आफै पछि प्रधानमन्त्री भए 40 सूत्र पुरा गरे कि गरेन नि त बाबुरामले? त्यो आवरण हो कि वास्तविकता हो? त्यसो भने तपाईँले गर्दा मैं गरौँ त रासलीला, आप करे त वेश्यावृत्ति, मैले गयो भने मद्यपान हुन्छ, तपाईँले खानुभयो भने झड्या, यो छ।
त्यही हो कुरो।
त्यही त हो यहाँ। अब जस्तो भनौँ न, खुल्लम खुल्ला चाहिँ मधेसवादी 28 जना चाहिँ गौरमा मान्छे मार्यो भन्ने कुरा छ, अनि त्यो चाहिँ हत्या होइन।
हो।
त्यसो भने सीके राउतले लाठी उठायो भने चाहिँ हिंसा हुने, अनि त्यो चाहिँ त्यस कारणले यो तरिकाबाट होइन। यी चाहिँ सामाजिक समस्याहरू हुन्, सामाजिक अन्तर्विरोधहरू हुन्। सामाजिक समस्या र अन्तर्विरोधहरू छन् भने ती कहाँ छन् त्यसलाई चाहिँ निर्क्योल गरेर अनि के उपाय हुनसक्छ त्यो निरूपण, यो बाटोमा हामीले जानुपर्छ।
मधेसमा त ठुलै समस्या देखेर रेणु यादवले त्यस्तो मार्नेसम्मको धम्की दिएको हुनसक्छ त अहिलेको एक्टिभिटिज हेर्दाखेरि।
अनि त्यो रेणु यादवको समस्या हो, त्यो मधेसको समस्या होइन। रेणु उनी त शासक छन् नि त, समस्या छ भने त उनले त समाधान पो दिन्छ, समस्या भन्दै हिँड्ने हो त शासकले हो। यसपछि सीके राउतहरू पैदा हुन्छन्। मन्त्री पदमा बसेर तँलाई काट्छु मार्छु भन्न पाइन्छ भने अनि मैदानमा भएको मान्छेले काट्छु पिट्छु भन्दैन। त्यस कारण यो सीके राउतहरूका स्रोत यिनीहरू हुन्। यो चाहिँ तपाईँ ठिक कुरा गर्नुभयो। सीके राउत किन त्यो स्वरूपमा छन् भने किनभने त्यहाँ रेणु यादवहरू छन्, किनभने त्यहाँ रामकुमारीहरू छन्, किनभने त्यहाँ उपेन्द्र बाबुरामहरू प्रचण्डहरू छन्। त्यसपछि सीके राउत छन्। सीके राउत जमिनबाट नै उत्पन्न भएका हुन् नि, आकाशबाट झर्या हुन् र सीके राउत। सीके राउत त अमेरिकामा पढ्दैछन् भनेर सुन्थेँ म। यिनीहरू त साइन्टिस्ट हुन् पनि भन्छन्।
भन्छन्।
अमेरिकामा साइन्टिस्ट भएको मान्छेले त्यस्तो गर्छ कहिले? त्यहीँबाट बुझिहालिन्छ नि उनी साइन्टिस्ट हुन् कि गैर साइन्टिस्ट हुन् भन्ने कुरा त त्यतातिर नजाउँ, उनी को हुन् के होइनन् त्यो छोडिदिउँ। मुख्य कुरा चाहिँ के भने नेपाली समाजमा अन्तर्विरोधहरू छन् कि छैनन्, नेपाली किसानहरूले अनेक किसिमका समस्याहरू सामना गर्नु परिरहेको छ कि छैन, मुख्य कुरा चाहिँ यो हो। छ भने त त्यो कहाँ छ हामीले त त्यसलाई चाहिँ निरूपण गरेर उपाय त निकाल्नु पर्यो नि। सीके राउतले नै त्यो कुरा ल्याएको भए पनि त्यो के हो भनेर त सुनिदिनु पर्यो नि त। तर किसानको जहाँसम्म समस्या छ त्यो त यहाँको मात्रै होइन, भारतमा पनि कति लामो कत्रो किसान आन्दोलन भयो भारत। नरेन्द्र मोदीले समेत चाहिँ झुक्नु पर्यो, आत्महत्या हजारौँ किसानहरूले त्यहाँ आत्महत्या गरे। समस्या नभएको भन्ने कुरा होइन, समस्या छन् होलान् पनि, तर त्यो समस्यालाई चाहिँ उठाएर खेती गर्ने जो राजनीति छ त्यो राजनीति खेती हुँदा हुँदै पनि त्यसमा हामीले ध्यान दिनुपर्छ। किनभने त्यही बाटोबाट अहिलेको राजनीति बनेको छ नि त। अघि पनि हामीले भन्यौँ, बाबुराम कसरी त्यहाँ पुगे त? 40 सूत्र। प्रचण्ड कसरी त्यहाँ पुगे त? जनयुद्ध।
जनयुद्ध
उपेन्द्र यादवहरू त्यहाँ कसरी पुगे त भन्दा मधेस आन्दोलन। अनि त्यही भित्रबाट एउटा सीके राउत। अब भनौँ न, माओवादीबाट विप्लव आएको हो कि होइन?
हो।
राम्रो सम्झिनु भएको छ नि त। विप्लव कहाँबाट आएको त? माओवादीबाट आएको। अनि सीके राउत मधेसवादीबाट आयो। माओवादीबाट विप्लव आउनु हुने अनि मधेसवादीबाट सीके किन आउनु नहुने त? उठान तपाईँहरूको चाहिँ गलत छ। वास्तविकता चाहिँ यो वास्तविकतामा उभिएको छ। यो जब कुनै चिज वास्तविकतामा उभिएको छ भने त त्यसलाई त समाधान त गर्नै पर्छ, राज्यको दायित्व हो त्यो।
मान्छेले त्यो पहिला हजुरले भने जस्तै क्रान्ति भनेकै यस्तै किसिमको मुठभेडबाटै हुन्छ भन्ने हिसाबमा उनले पनि त्यही सिके।
होइन, अब यो त क्रान्ति हो कि होइन भन्ने फेरि अर्कै कुरा भयो। खालि मैले के भने भने नेपाली समाजमा अन्तर्विरोधहरू छन्, समस्याहरू छन्, जसलाई टेकेर अनेक किसिमका राजनीतिक पात्र र प्रवृत्तिले राजनीति गरिराखेको विगत छ। त्योमा कुनै एउटा अर्को प्रवृत्ति देखा पर्दैमा अनि त्यो चाहिँ खराब हो, किनभने म चाहिँ सही थिएँ, मैले चाहिँ कजको लागि यो चाहिँ उद्दण्ड हो भन्न थालियो भने त्यसले समस्या अझ कचल्टिन्छ। अघि हामीले रेणु यादवको कुरा गऱ्यौँ। अब रेणु यादवले नै भनेको चित्त नबुझेकोलाई त मार्नुपर्छ भन्ने रहेछ नि त। गौर हत्याकाण्ड भनेको त्यही हो नि। गौर हत्याकाण्ड बनादेंगे भने के हो? तँलाई मार्छु भनेको त भयो।
एकदम स्योर।
त मार्न त पाइँदो रहेछ नि त, चित्त नबुझेकोलाई त मार्नु पर्दो रहेछ नि त। उनीहरूलाई पनि चित्त बुझेन, लाठो उठाए। यो त क्रियाको प्रतिक्रिया भयो। अब हाम्रो काम चाहिँ के भने क्रिया र प्रतिक्रिया हाम्रो काम होइन। हाम्रो काम के भने यो किन आउँछ, जरैमा जानु पर्यो नि, समस्याको जरैमा गएर समाधानको। अहिले मेरो दाँतको उपचार भइरहेछ, कहिले सिटिआर गर्ने भन्छ, कहिले आरसिटी गर्ने भन्छ, कहिले चाहिँ क्लिनिङ गर्ने भन्छ, स्क्यालिङ गर्ने भन्छ, कहिले चाहिँ के जाति लगाउने भन्छ।
आरसिटी।
नभन्दै मलाई अलिकति कम दुख्ने पनि पो हुन्छ त। अब सामाजिक समस्या भनेको पनि त्यही हो। समाज दुख्छ किनभने समाजमा फोहोर जमेको छ। यो दाँतमा जसरी फोहोर जमेको छ, किराले खाएको भन्छ नि, कहाँ किराले खान्छ त्यो? दाँतमा किरा पनि हुन्छ नहुने कुरा त्यो, तर भनाइ मात्रै किराले भन्ने हो, त्यो भनेको इन्फेक्सन हो। त्यो नसा मासुले दाँतको भाग छोडेपछि चाहिँ अब त्यो त मासु बाहिरियो नि त, अनि त्यो सिरिङ्ग गर्ने भन्ने चाहिँ हो त्यहाँबाट हुँदो रहेछ। किरो त मलाई होला जस्तो लाग्दैन। भनेपछि समाजमा चाहिँ सामाजिक किराहरू हुन् यिनीहरू। ती भनेका चाहिँ अनेक किसिमका विभेद, शोषणहरू, चक्रवर्ती ब्याज। तपाईँले ब्याङ्कको ऋण लिनुभएको छैन भने जानुहोस् कृषि विकास ब्याङ्कमा। त्यो कृषि विकास ब्याङ्क भन्ने नै अहिलेको 21औँ शताब्दीको शोषक हो, त्यही नै हो जमिनदार अहिलेको। त्यसले 1, 2, 3% बिलो 5%मा वर्ल्ड ब्याङ्क एडिबीबाट चाहिँ लोन लिन्छ, बिलो 5% प्रोभाइडेड that is 1, 2, 3% हुन्छ त्यो। त्यसको तपाईँले गएर किसानले चाहिँ गएर तपाईँ त्यो पैसा लिनुभयो भने तपाईँले मिनिमम 18% चाहिँ त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ। 1 बिलो 5%को इन्ट्रेस्ट तपाईँले किसानले चाहिँ 18% तिर्नुपर्छ। कमिसनखोर घुसिया ब्याङ्कका कर्मचारीहरूलाई समेत मिलाउँदाखेरि 24% दिनुपर्दछ। त्यसको साक्षी म आफै छु। 1%को इन्ट्रेस्ट 24% चाहिँ आधुनिक राज्य प्रणालीले चाहिँ असुल्छ भने त्यसको विरुद्धमा विद्रोह नगरिकन हुन्छ? सीके राउतको स्रोत त्यो हो। तपाईँ सीके राउतलाई मात्रै गाली गरेर तपाईँ धर पाउनुहुन्न। 1%को ब्याज 25% तपाईँ किन लिनुहुन्छ? विद्रोह नगरिकन हुन्छ? यो कुरा सही हो कि सीके राउतले यो घोडा चढेर उपेन्द्र यादव हुन खोजिरहेछन्, त्यो कुरा सही हो। तर किसानमाथि शोषण पनि छ नि त।
त्यो त वास्तविक थियो।
त्यो त अनि तपाईँ त्यसको के उपाय छ त? त्यही कुरालाई उनले घोडा चढेको सीके राउतले।
त्यसो भए डाक्टर साहब, अहिले भर्खरै भइरहेको राष्ट्रिय सभाको चुनावमा एमाले पत्ता साफै भएको जस्तो देखियो, जबकि गठबन्धनको र उसको प्रतिस्पर्धामा अब कसरी रणनीति लिन्छ अथवा यो वास्तविकता भविष्यवाणी जस्तो थियो हजुरको, अथवा अबको चुनावमा के गर्छन् यिनीहरूले?
होइन, यो त ओलीले नै भनेको थियो, हाम्रो यस्तो हुन्छ भनेर त पहिल्यै भनेको छ नि। घर जलाए अनि खरानीको के कमी हुन्छ र? एमालेका कुलङ्गारहरूले आफ्नै घरमा आगो लाए, अब उनीहरू आगो तापेर बसिरहेछन्। त्यो के यो पनि विषय हो र? विषय तपाईँहरूको विषयमा यो विषय हो? मैले त देख्दा यो विषय होइन। एमाले नामको घरमा माधव कुमार नेपालहरूले आगो लगाइदिए।
आगै लाग्यो म।
आगो लगाएपछि त्यहाँ खरानी बन्यो। अब तपाईँ त्यो खरानीको तातो तापेर बसिरहनु भएको छ भने यो कुनै चर्चाको विषय हो र? यो त क्लियर थियो त रिजल्ट, त्यो अनुसारको रिजल्ट आयो। के कुरा, यो कुनै कुरा हो र? यो पाँचवटा गठबन्धन एक ठाउँमा मिलेर खिच्चा कुकुर जस्तो ख्याङ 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 गऱ्यो भने कस्तै बेलायती कुकुरको पनि हालत हुँदैन। त्यसकारण यो एमाले विरुद्ध जुन किसिमको गठबन्धन भइराखेको छ, यसले एमालेलाई सिद्ध्याउने होइन, मलाई लाग्छ गठबन्धनलाई सिद्ध्याउँछ।
गठबन्धन सकिन्छ?
तर के हुन्छ त्यो म भन्न सक्दिनँ। तर यसबाट किन तपाईँ एउटा तिग्रेले आएर एउटा दुब्लो मान्छेलाई कुट्यो भने त स्वाभाविक रूपमा मान्छेको सेम्पेथी त दुब्लो माथि जान्छ नि त। पाँचजनाले मिलेर एउटालाई ख्याङ ख्याङ गरेपछि अनि सेम्पेथी त्यो एउटाले पाउँदैन भने देखिहाल्नुभयो। यति हुँदाहुँदै पनि एउटाले जिती पनि हाल्यो,
एउटाले
अरू दुईजना कुलङ्गारहरूले त्यहाँ अन्तर्घात नगरेको भएदेखि गुरु बरालले पनि जित्ने रहेछन्, दुईजनाले त जितिहाले। यो किन भन्दा साह्रै कुट्यो यो एमालेलाई, यिनीहरूले धेरै सताए, दुःख दिए यिनीहरूले, यति साह्रो त गर्नु हुँदैन भनेर सहानुभूति स्वरूप गरिदिएका हुन्।
सहानुभूतिकै स्वरूप जस्तो
सहानुभूति स्वरूप भनौँ भने किनबेच होला, घात अन्तर्घात होला, जातीय होला, विभिन्न होला, माने मैले। तर यो जो कायदा छ एउटालाई सिद्ध्याउने, यो राम्रो छैन। कजको लागि भए पनि एउटा कुरा हुन्थ्यो। हिजो उनीहरू प्रतिगमन भन्थे, किनभने केपी ओली निर्वाचनतिर गएका थिए, किनभने केपी ओली निर्वाचनको बहाना गर्छन्, कहिले निर्वाचन हुन दिँदैन।
हो।
तर अहिले निर्वाचन टाल्नेमा त स्वयं यिनीहरू छन् भनेपछि को प्रतिगामी हो त? प्रश्न त आयो नि। यो होइन, यो
त्यही निर्वाचनको कुरालाई प्रतिगमन भन्थे ओलीलाई पहिला,
होइन, फेरि त्यो निरपेक्ष रूपमा नजाउँ, किनभने केपी ओलीले गैर संवैधानिक काम गरेका हुन्, तर प्रतिगमन होइन नि त।
प्रतिगमन होइन,
गैर संवैधानिक कामको विरुद्धमा पनि त सङ्घर्ष गर्न सकिन्छ। प्रतिगमन हो भने त यो पनि हो नि त, किनभने चुनाव टाल्दैछ नि त। वैशाखमा चुनाव कस्ता हाँगा बिगा व्याख्या गर्छन् त। अहिले मन्त्री पदमा बसेका छन्, कसैको अवधि असोजमा पुग्छ अरे, कसैको अवधि वैशाखमा पुग्छ अरे। मन्त्री भएका हेर्ने नेपालमा कस्ता मान्छे मन्त्री हुँदो रहेछन् भन्ने कुराको नमुना। त्यसो भने 15 सालको निर्वाचन पनि मङ्सिरमा सुरु भएर फागुनमा सुरु भएर वैशाखमा सिद्धिएको होइन त। फागुन, चैत, वैशाख निर्वाचनमा निर्वाचन कति चरण भएर कति लामो लाग्यो भन्दैमा भनेर त्यसको अवधिको निरूपण हुने होइन नि त। प्रथम चरणको निर्वाचन जहाँ सुरुवात भयो त्यहाँबाट उसको अवधि जहिले यस्तो शपथ के भन्ने छ नि त यिनीहरूको व्यवस्था।
बाट सुरुवात हुन्छ नि।
त यिनीहरूले त्यस्तो खालको अनेक हाँगाबिँगा लगाएर
यहाँ त दिन, महिना, घन्टा, सेकेन्डसम्म
यस गरेर उनीहरू चाहिँ आफ्नो अनुकूलको व्याख्या, यो त अपव्याख्या हो नि त। किनभने लोकतन्त्रमा अथवा संविधानलाई त अभ्यासद्वारा परिपूर्ण गर्ने हो, परिष्कृत गर्ने हो नि त। यस्तो गरेपछि त यही कुरा जस्तो भनौँ न, अब संविधानको 75 को 5 जसरी यिनीहरूले व्याख्या गरे, परमादेशको निष्क्रियतालाई अथवा परमादेश जारी गर्ने मतलब राष्ट्रपतिको अधिकारलाई निष्क्रिय बनाउने जुन परमादेश गरियो, यो त पछिसम्म प्रभाव छोडेर जाने कुरा हो नि त। यसले हाम्रो संविधानलाई बलियो बनाउँदैन नि त, किनभने हिजो यस्तो भएको थियो भन्ने कुरा हुन्छ नि त भोलि त। जस्तो बेलायतमा त संविधान नै छैन नि,
छैन।
त्यहाँ त अभ्यासको आधारमा चलाउने हो बेलायतमा त। र कदम कदमबाट चाहिँ त्यहाँको अभ्यास चाहिँ बलियो भएर गइराखेको हुन्छ। त्यहाँ चाहिँ जस्तो एउटा घटना भयो 15 वर्ष अगाडि, एउटा सांसदले चाहिँ ट्याक्सी फेयर क्लेम गरेछ 5 पाउन्ड। क्लर्कले चाहिँ तैँले यो ट्याक्सी फेयर के आधारमा क्लेम गरेको भनेछ उसले। त्यहाँ चाहिँ एमपीलाई ट्याक्सी फेयर दिने चलन रहेनछ, यो के आधारमा क्लेम गरेको मात्रै, उसले लिएको पनि होइन पैसा, क्लेम मात्रै गरेको, उसले राजीनामा दिइहाल्यो। जुग जुगसम्म ब्रिटिस प्र्याक्टिस चाहिँ के हो भने एमपीले ट्याक्सीको फेयर लिन त के क्लेम गर्न पनि पाउँदैन। This is the constitution of UK. अब हाम्रो यहाँ चित्रबहादुर केसीको मैले एक ठाउँमा सुनेको थिएँ, बा उनले मलाई नै भने हो, लेखा समितिको अध्यक्ष थिए, हजुर यो ट्याक्सीको फेयर भनेर चाहिँ 5000 रुपियाँको चेक ल्याएर दिएछ। यो के को चेक हो यो भनेर सोधे बुढाले। हजुर यो ट्याक्सीको। ट्याक्सी किन, मलाई त गाडी दिएको छ, लेखा समितिको अध्यक्षले त गाडी हुन्छ, मलाई त गाडी दिइरहेछ, कसरी ट्याक्सी फेयर? होइन, अब हजुरले लिइदिनु भएन भने माननीय ज्यूहरूलाई दिन गाह्रो हुन्छ, माननीय जीवहरूलाई गाह्रो हुन्छ भनेर मैले चाहिँ गैर कानुनी काम गर्ने, म यस्तो लिन्न, यो ब्याङ्क ब्यालेन्स गरेर त्यसको भाउचर चाहिँ मलाई ल्याएर दिनु, म यो पैसा लिन्न। अब झगडा गर्न आए, त्यसमध्ये एकजना अहिले क्याबिनेटमा मिनिस्टर छिन्, आफूलाई क्रान्तिकारी हुँ पनि भन्छन्। जति नेपालमा क्रान्तिकारी हुन्छन् त्यति नै द्रव्य पिशाच हुन्छन्। त्यही कारण हो एक रुपियाँ पनि यिनीहरूले चाहिँ गोजीबाट स्वास्थ्य उपचार एक रुपियाँ पनि उनीहरूले गोजीबाट गरेको छैन। 6 अरब उनीहरूले स्वास्थ्य उपचारमै सिध्याइसके। जुन केशर विष्टले के भनेको छ भने मैले राजनीतिक पदहरूबाट आजसम्म एक रुपियाँ पनि, इभन मैले पाटन क्याम्पसमा पढाउँदाखेरि समेत पारिश्रमिक लिएको छैन। उनी के भन्छन् भने मैले सामाजिक सेवा र राजनीति चाहिँ पैसा कमाउनको लागि गरेको होइन, पैसा कमाउनु त व्यापारमा जानुपर्छ, म व्यापार गर्छु, त्यहाँ पैसा लिन्छु, कमाउँछु, तर राजनीति र समाजसेवाबाट म पैसा लिन्न। यिनीहरू त केशर विष्ट जतिका पनि रहेनछन्, भन्छन् हामीहरू क्रान्ति, यस्तो ठग पनि क्रान्तिकारी हुन्छ। अब हेर्नु होला, 2 करोडको जहाज चढेर हिमालयन एयरबाट आएको भनेको छ वर्षमानले, हेर्नु होला धेरै चाँडो त्यो पैसा नेपाल सरकारले निर्णय गर्छ। किन उहाँ झलनाथले भर्खरै 51 लाख बुझेको छ एपोलोको ट्रिटमेन्ट, अनि गरिबको छोराले चाहिँ कहाँबाट उपचार गर्ने त उसले चाहिँ? मलाई क्यान्सर भयो, अघि कृषि विकास ब्याङ्कको कुरा गरेँ, मैले त्यही अनुभवको आधारमा भनेको, मेरो घर लिलाम भयो, म यहीँ जिउँदैछु, अनि उनीहरू चाहिँ राजनीति गरेको भन्छन्, अनि पाइ पाइ चाहिँ राज्यको ढिकुटीबाट लिनेले पनि राजनीति गरेको हुन्छ। यो त यिनीहरूको धन्दा हो नि, व्यवसाय हो यो त। जसरी मैले त्यो अवधिमा जागिर खाएँ युनिभर्सिटीमा, त्यसरी नै यिनीहरूले पनि त्यो अवधिमा यो गरी गरिकन चाहिँ राजनीतिको नाममा, जेल बसेको नाममा, राजनीति पीडितको नाममा सम्पूर्ण भुक्तानी लिए। तर उनीहरूको र हामीहरूकोमा फरक के छ भने हामीले जति पनि पारिश्रमिक लिएका छौँ कर तिरेका छौँ। जस्तो मेरो चाहिँ 15% कर काटिन्छ, कुनै पनि भुक्तानीमा मेरो चाहिँ 15% काटिन्छ। अनि झलनाथले अस्ति 51 लाख बुझे, कर तिरे कि तिरेन नि त? त्यो 51 लाख के आधारमा पाएको उनले? राजनीति गर्नेले चाहिँ जताबाट नै भुक्तानी लिन पाइन्छ। अब बिचरा झलनाथको त नाम बाइदेवे आइहाल्यो, यो त प्रकाशले पनि गरेको छ, सुजाताले पनि गरेको छ, सुशील कोइरालाले पनि गरेको छ, गोविन्दराज जोशीले पनि गरेको छ, कसले गरेको छैन र? कसको नाम लिउँ अब म? सबले गरेको छ, पाइ पाइ लिएको छ उनीहरूले। त्यसकारण यिनीहरू कोही सम्मानित नेता छैनन्, यिनीहरूले चाहिँ सम्मानोचित व्यवहार पाउन सक्दैनन् मैले भनेको थिएँ।
यसै हिसाबले डाक्टर साहब, भ्रष्टाचारको चरम अवस्थामा अझै पनि छ भन्ने कुरा ट्रान्सपेरेन्सी इन्टरनेसनलले फेरि पनि मूल्याङ्कन गरेको छ। यो यिनी कुरालाई मूल्याङ्कन गरिन्छ अथवा यो हिसाबमा त नेपाल कहिले पनि सबल नहुने देखियो होइन भ्रष्टाचारका हिसाबमा?
अब यो त्यो त भ्रष्टाचारको हिसाबले त हाम्रो मुलुकै भ्रष्ट हो। हाम्रो धार्मिक, सामाजिक, व्यवहारगत पक्ष नै एउटा भ्रष्ट जीवन पद्धतिमा आधारित छ। भगवान्लाई पनि लड्डु चढाएर, बलि चढाएर, भगवान्लाई प्रसन्न पारेर चाहिँ पारितोषिक लिइने खालको हाम्रो धार्मिक अभ्यास छ। नत्र भगवान्लाई मन्दिरमा चाहिँ लड्डु चढाउनुको के अर्थ छ र?
त्यहीँबाट सुरुवात हुन्छ भ्रष्टाचार।
हाम्रा सबै सामाजिक मूल्य मान्यताहरू भ्रष्ट छन्। त्यसकारण भ्रष्ट चाहिँ हाम्रो समाजको प्रश्न हो भन्ने मलाई लाग्दैन। त्यसकारण नीतिगत रूपमा नै हामीले यो भ्रष्टाचारको जो जड छ त्यो जडलाई चाहिँ मैले देख्दा रोक्नुपर्छ। तपाईँ किन भ्रष्ट हुनुहुन्छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ। किन मान्छेले लड्डु चढाउँछ त त्यहाँ लगेर? अब लोकसेवा आयोगमा केही गरी तपाईँले नाम निकाल्नुभयो भने अब फेरि ओरलमा जानु पर्यो, सेनामा पनि यही हो, प्रहरीमा पनि यही हो। अब तपाईँले एउटा पारदर्शिताका आधारमा तपाईँको परीक्षा हुन्छ भन्ने भयो भने त तपाईँले लड्डु चढाउनु पर्दैन नि। तपाईँलाई पास गराउने लड्डुले हो र कि तपाईँको दिमागले हो? तेरो मेरोको आधारमा हुन्छ। यहाँ अब यो लोकसेवामा तपाईँ जानुभयो भने छोरीको कपी बाउले काट्छ। अब प्रहरीमा जानुभयो, सेनामा जानुभयो भने खानदानको आधारमा तपाईँको जागिर बन्छ। अनि आफ्नो मान्छे पऱ्यो भने दरबन्दी थप भइहाल्छ। कसैलाई डाँडा कटाउनु पऱ्यो भने भ्रष्टाचारको आरोप लगाइदिए भइहाल्यो। झोक चल्यो भने आनन्द बतास बनाइदिए भइहाल्यो। त्यसपछि मान्छे गणेशको मन्दिरमा लड्डु लिएर जानु पर्यो, के भयो म माथि यस्तो भन्नु पर्यो।
यो नि स्रोत चाहिँ पारदर्शी भयो भने, मैले चाहिँ सेवा गरेँ भने मेवा पाउँछु भन्ने भयो भने, म भन्छु नि मैले युनिभर्सिटीमा 37 वर्ष पढाएँ, एउटा गोष्ठीमा उनीहरूले मलाई कहिले पनि मौका दिएनन्, कुनै किसिमका अवसरहरूमा मलाई कहिले पनि मौका दिएनन्। त्यसपछि मैले मौका पाउँछु कि भनेर म कहाँ एउटा मान्छे आएको थियो 15 वर्ष अगाडि, के हो विषयवस्तु भन्ने, सम्पूर्ण छ हजुर, मेरो PhD पनि छ, प्रकाशन पनि छ, लेबी पनि तिर्छु, तर म सचिव हुन सकिनँ, एकचोटि भनिदिनु पऱ्यो भने। मैले उसलाई भने म आफै तिमी सरह छु, तिमीलाई म कसरी सचिव बनाउन सक्छु, यस्तो सम्भव हुन्छ र के गरिदिनु पऱ्यो मैले भन्दा झलनाथ खनाल प्रधानमन्त्री थिए, एकपल्ट झलनाथ खनाललाई भनिदिनु पऱ्यो अरे। अब किन एकपल्ट झलनाथ खनाललाई भनिदिनु पर्ने? बोनाफाइड मान्छेले त स्वतः प्रमोटेड हुनु पऱ्यो नि त, हुँदैन। त्यसपछि यो गणेशलाई लड्डु चढाउँदा हुन्छ कि भन्यो, सुरेन्द्र केसी भाइनामा जाँदा हुन्छ कि भन्यो, आरजी दोइबामा पुग्दाखेरि पो हुन्छ कि भन्यो, दामोदर राजा कहाँ जाँदा पो हुन्छ कि भन्यो। त्यसपछि नै विभिन्न किसिमका राजाहरूको उदय भएको छ। राजाले कसैलाई सचिव बनाइदिने हो र भने, तर भयो त्यही यो कुरा। त यो हो नि त स्रोत, त यो स्रोतलाई नै रोकिदिनुपर्छ हामीले। त्यसैलाई चाहिँ सुशासन भनिन्छ, त्यसैलाई विधिको शासन भनिन्छ। त्यसको अभावमा भ्रष्टाचार हुन्छ। नत्र भ्रष्टाचार किन गर्नु पर्यो? तपाईँ शिक्षाको, स्वास्थ्यको, रोजगारीको, जीवन बिमाको, बुढेसकालको ग्यारेन्टी राज्यले गरिदिने हो भनेदेखि तपाईँले किन भ्रष्टाचार गर्नु पर्यो? भ्रष्ट मुलुकहरूको सूची म बिहान हेर्दै थिएँ, सोमालिया, नाइजेरिया, उत्तर अमेरिकादेखि नर्थ कोरियासम्मको नाम आयो। अब नर्थ कोरियामा भ्रष्टाचार हुन्छ भन्ने कुरा यिनीहरू मान्छन् कि मान्दैनन्? नर्थ कोरियामा एउटा गल्ती गर्यो भने यस्तो हुन्छ भन्ने मैले सुनेको थिएँ। कसरी भ्रष्टाचार हुँदो रहेछ त त्यहाँ? जति डिक्टेटरसिप भयो सिस्टम त्यति नै करप्सन हुन्छ भन्ने छ। Power corrupts, absolute power corrupts absolutely भन्ने छ। भनेपछि त एब्सोल्युट जुन रोल सिस्टम छ, एब्सोल्युट जुन रुल सिस्टम छ, भ्रष्टाचार नगरिकन जीवन वृत्ति हुन नसक्ने जुन आर्थिक वास्तविकता छ, तपाईँ त्यसलाई व्यवस्थित गरिदिनुहोस् न, किन भ्रष्टाचार हुन्छ? त्यस कारण भ्रष्टाचार प्रश्न नै होइन, भ्रष्टाचारको मूल चाहिँ प्रश्न हो। भ्रष्टाचारको मूल रोकिदिनुहोस्। जस्तो अब यौनमै पनि किन मान्छेले यौन विकृति गर्छ? यौन व्यवस्थापन गरिदिनुहोस्। यौन व्यवस्थापन नगर्दासम्म यौनजन्य विकृतिहरू कसरी रोकिन्छन् त? ब्रह्मचर्यबाट यौनजन्य विकृति रोकिन्छ भन्ने हाम्रो धार्मिक मान्यता छ, त्यस्तो कुरा हो, त्यो पाखण्ड हो त्यो। त्यसपछि रेप हुन्छ, त्यसपछि यौनिक अपराधहरू हुन्छन्, अनि आफूले चाहेको गर्लफ्रेन्ड पाइएन भने अनि एसिड सर्किने कुरा त्यहाँबाट हुन्छ। त्यो हो नि त स्रोत त। त्यसकारण भ्रष्टाचारभन्दा पनि भ्रष्टाचारको स्रोतलाई तपाईँले न्यूनीकरण गर्नुपर्छ। किन मान्छे भ्रष्ट हुन्छ? कसलाई भ्रष्ट हुन मन छ ल भन्नु त? कसलाई चोर? हाम्रा पालामा त गीतै गाउँथे, सबै मलाई चोर भन्छन्, तिमी पनि भन्छौ, तर म चोर किन भएँ भनी सोध्दैनौ। कोही मान्छे किन बेइमान हुन्छ त? कोही मान्छे चोर किन हुन्छ? कोही मान्छे डाका किन हुन्छ? कोही मान्छे हत्यारा किन हुन्छ? माओवादीले किन मान्छे मार्यो? मधेसवादीले किन मान्छे मार्यो? सिके राउतले किन लट्ठी लिएर हिँडे? रहर हो र सिके राउतलाई? हो, त्यो सिके राउत जन्माउने समाजलाई हामी एकचोटि निरूपण गरौँ न। किन मान्छे सिके राउत हुन्छ? किन मान्छे बाबुराम हुन्छ? तिनै बाबुराम कहिले म माओवादी भए भन्छन्, कहिले म मधेसवादी हुँ भन्छन्। भोलि फेरि माओवादी भयो भने तपाईँ बाबुरामलाई के भन्नुहुन्छ? त्यो हो समस्याको जड। अब हामी सिके राउतको कुरा गरिरहेछौँ, यसको केही अर्थै छैन। सिके राउत हुने मुहान हामीले रोकिदिनुपर्छ, भ्रष्टाचारको मुहान हामीले रोकिदिनुपर्छ, अपराधको जडलाई रोकिदिनुपर्छ, अपराधीलाई खेद्ने होइन। किन मान्छे अपराधी हुन्छ?